मम्मी, तपाईँ कहाँ हुनुहुन्छ? फर्केर आउनुहोस्।
मङ्सिर 25 गतेबाट।
मङ्सिर 25 गतेबाट।
हजुर।
भनेपछि आज त पुसको आज 13 गते भइसक्यो, लगभग एक महिना पुग्न थाल्यो।
13 गते। हजुर।
अनि यो बिचमा बेला बेलामा सम्पर्क छ कि छैन?
फोनमा सम्पर्क हुन्छ, कहिले काठमाडौँ भन्छ, कहिले हेटौँडा भन्छ, कहिले म खोजेर ठेगानै छैन।
ए भनेपछि कुनै ठेगानै छैन। उहाँको छोरा पनि हुनुहुन्छ यतिखेर। लगभग कति वर्ष पुग्यो बाबुले?
10।
10 वर्ष पुग्यो। अनि कतिमा पढ्छौ?
2।
2मा पढ्छौ। बाबुको नाम के हो?
सुमन।
सुमन। सुमन गोले है।
गोले।
अनि मम्मीको नाम?
बिनुमाया गोले।
बिनुमाया गोले।
यति हो, मैले यसरी सल्लाह गरेर पठाएको मान्छे अब यो जसरी भए पनि जोगाउनु पर्यो, अरूभन्दा मलाई त्यही हो। बच्चाले खोजिरहेको छ मोबाइल।
तपाईँ तडपिरहनु भएको छ होइन, आफ्नो श्रीमती घरदेखि हिँड्दाखेरि त जसलाई पनि पीडा हुन्छ।
हजुर
यतिखेर हामी तपाईँको आँखामा आँसु देखिरहेका छौँ, तपाईँलाई पीडा भएको छ।
हजुर, म सिधै भन्छु, एकचोटि एकचोटि भेट्नु पर्यो, त्यो कुरो चाहिँ त्यो मलाई रहनु पर्यो। म त यो त्यो माइतमा पनि गयो, त्यो जाने भन्ने ठाउँमा पनि खोज्दा खोज्दा गएको म।
हजुर
अनि त्यहाँबाट यहाँ रतनपुर पनि गयो म।
हजुर।
रतनपुर त्यो थारूले हेर्छु रे
ए भनेपछि झाँक्रीहरू पनि दुनियाँ लाउनु भयो।
सबै लगाइसकेँ। खोइ मैले केही बुझ्न सकेको छैन, यसले के कारण खोइ यो लेबर काममा गएको थियो, मेरो यो अलिकति यो पत्तो खुसीको थियो, अनि उसीबालो भनेर अनि त्यो काममा उसीबालो भनेर काममा गएँ।
हजुर हजुर। दर्शक पनि हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म प्रस्तुता पवन भगीरथ। यतिखेर म यो निजगढ नगरपालिका वडा नम्बर 13 को यो पेटीटोल भन्ने ठाउँमा यतिखेर हामी आइपुगेका छौँ। एकजना दाजुले मलाई लामो समयदेखि फोन गरिरहनु भएको थियो। उहाँलाई केही समस्या परेरै होला सायद, मलाई पटक पटक उहाँले सम्पर्क गरिरहनु भएको थियो। आज हामी उहाँकै निवासमा यतिखेर आइपुगेका छौँ। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, भीमबहादुर गोले।
भीमबहादुर गोले।
हजुर,
के समस्या परेर मलाई फोन गर्नुभयो?
यो हाम्रो बिनामाया लोन मेरो श्रीमती हराएको कारणले यस्तो जानकारी दिनुभएको थियो।
ए भनेपछि तपाईँको श्रीमती सम्पर्कविहीन हुनुभयो, हराउनु भयो।
हजुर हजुर, यो मङ्सिर 25 गतेबाट हराउनु भएको छ यसरी।
कहिलेदेखि हराउनु भयो? ए मङ्सिर 25 गतेबाट तपाईँको श्रीमती बेपत्ता हुनुभयो।
हजुर हजुर।
कसरी सल्लाह गरेर जानुभएको थियो कि एक्कासी हराउनु भयो कि कसरी हराउनु भयो?
छोरीलाई पैसा माथि ऊ जाँद आयो भन्यो, अनि त्यसले पैसा दिन्छु भनेर 6000 पैसा लानुभएको थियो होइन।
हजुर हजुर।
त्यही भएर मैले पैसा 6000 पठाएको थियो। अनि त्यहाँबाट यस्तो भएको नि त, त्यो म दिदीको घरमै बस्यो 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 भनेर अनि त्यहाँबाट मलाई हेटौँडा बोलायो त्यसले। हेटौँडा बोलाउँदाखेरि पुस 1 गते आयो।
हजुर।
अनि त्यहाँबाट जाँड खाएको रहेछ मान्छे। अनि मान्छेले पनि पत्या।
ए तपाईँको श्रीमतीले चाहिँ जाँड रक्सी नै खानुहुन्थ्यो।
हजुर हजुर, त्यही भएर अहिले मैले जानकारी दिएको यो कारण हो।
भनेपछि तपाईँको श्रीमती सम्पर्कविहीन हुनुभयो, सल्लाहले नै छोरीलाई चाहिँ इक्जामको पैसा बुझाउन जान्छु भनेर जानुभयो, पैसा पनि लिएर जानुभयो।
हजुर हजुर हजुर, 6000।
कति पैसा लिएर जानुभयो? 6000 पैसा लिएर जानुभयो।
हजुर हजुर,
भनेपछि यो पुस 25 गतेदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ,
मङ्सिर 25 गतेबाट।
मङ्सिर 25 गतेबाट।
हजुर,
भनेपछि आज त पुसको आज 13 गते भइसक्यो, लगभग एक महिना पुग्न थाल्यो।
13 गते। हजुर।
अनि यो बिचमा बेला बेलामा सम्पर्क छ कि छैन?
फोनमा सम्पर्क हुन्छ, कहिले काठमाडौँ भन्छ, कहिले हेटौँडा भन्छ, कहिले म खोजेर ठेगानै छैन।
ए भनेपछि कुनै ठेगानै छैन। दर्शकबिन, यतिखेर तपाईँ माझ हामी देखाइरहेका छौँ भीमबहादुर गोले, जो चाहिँ उहाँको विवाह पनि भएको। कहिले विवाह भएको तपाईँको?
मेरो।
5-10 वर्ष भयो।
हजुर, यो बच्चै 10 वर्ष भइसक्यो त अनि त्यही हो।
भनेपछि पहिल्यैदेखि तपाईँ यहीँ बस्नुहुन्थ्यो है।
हजुर हजुर, म पहिल्यैदेखि।
उहाँको बिहा पनि भयो र उहाँको श्रीमती चाहिँ घरबाट सल्लाहले नै म छोरीलाई पैसा पुर्याउन जान्छु भनेर नगद रु 6000 पनि उहाँले बोकेर जानुभयो। त्यसपछि उहाँ सम्पर्कविहीन भइसके पश्चात यो घर परिवार अहिले यतिखेर पीडामा छ। यतिखेर हामीले फ्रेममा देखाइरहेका छौँ। उहाँको छोरा पनि हुनुहुन्छ यतिखेर। लगभग कति वर्ष पुग्यो बाबुले?
10।
10 वर्ष पुग्यो।
अनि कतिमा पढ्छौ?
2।
2मा पढ्छौ। अनि मम्मीलाई के भन्न चाहन्छौ? मम्मीलाई के भन्न चाहन्छौ?
मम्मी तपाईँ कहाँ हुनुहुन्छ? फर्केर आउनुहोस्।
हेर्नुहोस् त दर्शकबिन, यो कलिलो बच्चाले तपाईँलाई जे जस्तो भए पनि आमा भनेको आमा हो। तपाईँले यसरी यति राम्रो बच्चालाई छोडेर कुन मनले जानुभयो त्यो त हामीलाई थाहा भएन। तर यो बच्चाको अनुरोधलाई पनि यदि तपाईँ सुन्नुहुन्छ भने फेरि पनि एकपटक तपाईँ घर परिवारलाई सम्झेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, फर्केर आउनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र त्यही कारणले पनि हामी यहाँसम्म भिडियो छायाङ्कनको निमित्त यहाँसम्म आएका छौँ। र यो भिडियोलाई तपाईँले जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर यदि सेयर गर्नुभयो भने उहाँहरू समक्ष यो भिडियो पुग्न सक्छ। र तपाईँले देख्नुभयो भने यो बच्चालाई हेरेर यो हाम्रो अनुरोधलाई पनि स्वीकारेर तपाईँ यदि आउनुभयो भने भइरहेको घर परिवार नबिगार्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। हुन तपाईँको बिचमा के कस्तो कारणले तपाईँ घर छोडेर हिँड्नुभयो त्यो त पछिको कुरा हामीले बुझ्न बाँकी नै छ। तर यदि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सबैजनाले यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। बाबुको नाम के हो?
सुमन
सुमन। सुमन गोले है।
गोले।
अनि मम्मीको नाम?
बिनुमाया गोले।
बिनुमाया गोले। बिनुमाया गोलेजी, यतिखेर हामी यो भिडियोलाई हामी नचाहँदा नचाहँदै बनाइरहेका छौँ। तपाईँको तस्बिर पनि हामी यहाँ देखाउनेछौँ। जो कोहीले यदि सो व्यक्तिलाई तपाईँले देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला अथवा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई?
अब के भन्न चाहन्छु मैले, अब यति हो, मैले यसरी सल्लाह गरेर पठाएको मान्छे अब यो जसरी पनि जोगाउनु पऱ्यो, अरूभन्दा मलाई त्यही हो। बच्चाले खोजिरहेको छ मोबाइल।
तपाईँ तडपिरहनु भएको छ होइन, आफ्नो श्रीमती घरदेखि हिँड्दाखेरि त जसलाई पनि पीडा हुन्छ।
हजुर
यतिखेर हामी तपाईँको आँखामा आँसु देखिरहेका छौँ, तपाईँलाई पीडा भएको छ।
हजुर, म त सिधै भन्छु, एकचोटि एकचोटि भेट्नु पऱ्यो, त्यो कुरो चाहिँ त्यो मलाई रहनु पऱ्यो कि त्यति।
तपाईँले त प्रहरी कार्यालयदेखि लिएर सबै ठाउँमा पनि गर्नुभयो होला नि होइन?
हजुर, सबै गरेको छु मैले,
अनि रिपोर्ट पनि सबै दिइसक्नुभयो।
गरिसक्यो।
कहाँ कहाँ जानुभयो तपाईँले खोज्नलाई?
म त यो त्यो माइतमा पनि गयो, त्यो जाने भन्ने ठाउँमा पनि खोज्दा खोज्दा गएको म।
हजुर
अनि त्यहाँबाट यहाँ रतनपुर पनि गयो म, रतनपुर त्यो थारूले हेर्छु रे,
हजुर। ए भनेपछि झाँक्रीहरू पनि दुनियाँ लाउनु भयो।
सबै ल्याइसकेँ मैले।
तपाईँको ससुराली कहाँ हो नि?
त्यो माथि त्यो ओखरे, हजुर हजुर, मकवानपुर जिल्लै हो।
ओखरे, मकवानपुर जिल्ला पऱ्यो होइन? तपाईँको बिचमा केही झैझगडा त्यस्तो केही हुन्थ्यो कि?
केही छैन छैन।
केही छैन है? तपाईँलाई के लाग्छ, के कारणले चाहिँ बुढीले छोडेर गयो होला जस्तो लाग्छ तपाईँलाई?
खोइ मैले केही बुझ्न सकेको छैन, योले के कारण खोइ यो लेबर काममा गएको थियो, मेरो यो अलिकति यो पत्तो खुसीको थियो, अनि ऊ सिबालो भनेर अनि त्यो काममा ऊ सिबालो भनेर काममा गएँ कि म जान्छु कि काममा म जान्छु भन्ने कि।
हजुर हजुर। ए भनेपछि तपाईँको मिसेज चाहिँ श्रीमती चाहिँ तपाईँको लेबर काम यताउति नै गर्नुहुन्थ्यो?
हजुर हजुर, लेबर काम यस्तै उसो गर्थ्यो। अनि त्यहाँबाट फेरि पछि के भयो के भयो त्यो ऊ फेरि पैसा उसँग कामबाट पैसा लिएर अनि यो बच्चालाई कपडा पनि किनिदिनुपर्छ भनेर हेटौँडा गयो। अनि फेरि हेटौँडाबाट मलाई फोन गर्यो, म त माथि मेरो छोरीलाई पैसा पुऱ्याउनु जानु पऱ्यो भनेर गयो।
हजुर।
ल जाऊ नि त, अनि जाऊ फर्केर आऊ भनेर त त्यहाँबाट आयो, पुसको एक त आयो, हेटौँडा मैले भेट्यो, मान्छे जाँड खाएर फिट्टो। अनि त्यहाँबाट मैले ऊ गरेको थिएँ, मान्छेले त त्यहाँ ऊ भन्नु आएको थियो नि त, हो त्यही हो।
ए त्यही त, तपाईँ यतिखेर पीडामा हुनुहुन्छ। तपाईँ आफ्नो श्रीमतीलाई के भन्न चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
अब के गर्नु त भाइ, एकचोटि एकचोटि भेट्नु पऱ्यो भनेर ऊ गरेको कि मैले।
कसरी हुन्छ एकचोटि भेट हुनु पर्यो।
हजुर,
यदि बस्ने हो भने पनि राम्रो तरिकाले, यदि उहाँ चाहिँ आउनुभयो भने राम्रो तरिकाले आउनुभयो भने तपाईँ राख्नुहुन्छ कि राख्नुहुन्न त?
अब त्यो पछि ऊ गर्ने नि, यो यस्तो हो नि त यो।
जे होस् पहिला कुरा चाहिँ भेट्नु पर्यो, सम्पर्कमा आउनु।
हजुर हजुर, सम्पर्क आउनु पऱ्यो, तपाईँहरूले ल्याउनु सक्नु पऱ्यो, कुरो त्यही हो, त्यति हो।
भनेपछि कहाँ हुनुहुन्छ तपाईँ? श्रीमतीलाई सम्पर्कमा आउनुहोस्, कि वार कि पार चाहिँ गराइदिनु पर्यो। र यस्तो पीडामा चाहिँ
हजुर हजुर, मेरो यस बच्चाको अगाडि एकचोटि त एकचोटि आउनु पऱ्यो, एकचोटि आउनु पऱ्यो। अनि त्यहाँबाट।
दर्शकबिन, यतिखेर हामीले उहाँको पीडालाई तपाईँ माझ क्यामेरामा हामीले कैद गरिरहेका छौँ। यतिखेर सानो बाबु हुनुहुन्छ, उहाँले चाहिँ लामो समयदेखि मलाई सम्पर्क गरिरहनु भएको थियो।
सर आइदिनु पर्यो, मेरो मिसेस सम्पर्क विहीन हुनुभयो भने कुनै कुनै बेला सम्पर्क पनि हुने, त्यसपछि स्विच अफ गरिहाल्ने, कहाँ गयो के गयो केही पनि छैन है।
हजुर हजुर हजुर, त्यही हो।
तपाईँ कति दिनसम्म लुकेर हिँड्नुहुन्छ, त्यो धेरै दिनसम्म तपाईँ लुकेर हिँड्न सक्नुहुन्न। त्यसैले पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा रहे पनि उहाँलाई सम्पर्क गर्नुहोला। सम्पर्क गरेर हामी स्क्रिनमा नम्बर पनि छोडेका छौँ र उहाँको मिसेसको श्रीमतीको फोटो पनि हामी सार्वजनिक गर्न गइरहेका छौँ र जो कोहीले यदि देख्नुभयो भने हामीले स्क्रिनमा दिएको नम्बरमा सबैजनाले सम्पर्क गरिदिनु होला र अर्थात् नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर हामीलाई सहयोग गरिदिनको निम्ति हामी हार्दिक विनम्र पनि अनुरोध गर्दै र यो भिडियोलाई तपाईँले जति सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनको लागि पनि म विशेष अनुरोध गर्दै यतिखेर म यो निजगढ नगरपालिकाको वडा नम्बर 13 को पेटी टोलदेखि म प्रस्तुता पनि पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।